हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 11 गते, तदनुसार 2017 मे 25 तारिक। आजका विशेष समाचार सामग्रीहरू सहित यो लाइभ क्यामेरामा हामी उपस्थित भइसकेका छौँ। सुरुमा रहेको छ प्रधानमन्त्रीको राजीनामा सम्बन्धी समाचार। 10 महिना अघि नेपाली काङ्ग्रेससँग गठबन्धन बनाई पालै पालो सरकारको नेतृत्व गर्ने लिखित सहमति अनुसार सरकार गठन गरेको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो आफ्नो पदबाट राजीनामा गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले बुधबार पदबाट राजीनामा गरेको पत्रकार सम्मेलन मार्फत घोषणा गरेका थिए। मंगलबार नै व्यवस्थापिका संसद मार्फत राजीनामा घोषणा गर्ने दाहालको योजनालाई प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गर्ने चेतावनी दिएका कारण असफल बनाइदिएको थियो। उनले सञ्चार माध्यम मार्फत जनतालाई सम्बोधन गर्दै राजीनामाको घोषणा सिंहदरबारको मन्त्री परिषद कार्यालयबाट गरेका थिए। सम्बोधन लगत्तै शनिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा पत्र प्रचण्डले बुझाएका छन्। राष्ट्रपति भण्डारीले दाहालको राजीनामा भने स्वीकृति अझसम्म गरेकी छन्, अहिलेसम्म स्वीकृति गरिसकेकी छन्। प्रधानमन्त्री प्रचण्डले राजीनामा गरिसकेपछि राजनीतिक वृत्तमा एउटा खालको अन्यलता छाएको छ। अब सरकार बन्न कति अवधि लाग्ने हो र त्यो नयाँ सरकारले निर्वाचनको दोस्रो चरणको निर्वाचनलाई कार्यान्वयन गर्नको लागि केही थप समय लाग्न सक्ने अथवा निर्वाचनको मिति पछाडि धकेलिन सक्ने अनुमान सर्वत्र रूपमा गर्न थालिएको छ। यही सम्बन्धी समाचार सामग्री यहाँ रहेको छ। सरकार गठन सम्बन्धी वैधानिक व्यवस्था र संसदीय अभ्यासका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्तीमा 9 दिन कामचलाउ सरकारको नेतृत्व गर्ने निश्चित देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार राजीनामा दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि कामचलाउ गर्नका लागि आदेश तोकेकी छन्। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले राजनीतिक दलहरूलाई आह्वान गर्दै 7 दिनको समय दिने अभ्यास रहेको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूबीच सरकार गठनमा सर्वसम्मतिको सम्भावना विरलै छ। विगतमा प्रमुख दलहरूको सहमतिमा बनेका सरकार समेत संसदको बहुमतका आधारमा चुनिएका थिए। यसरी सरकार गठन गर्नका लागि लामो अवधि लाग्ने भएका कारणले गर्दा तोकिएको मिति ज्येष्ठ 31 गतेका लागि स्थानीय निकायको दोस्रो चरणको निर्वाचन हुने कार्यक्रम समेत प्रभावित हुन सक्ने आंकलन गर्ने गरिएको छ। सर्वत्र चासो र चिन्ता गर्न गरिएको छ भन्ने सम्बन्धी समाचार सामग्री यहाँ रहेको छ। निर्वाचन आयोगले सरकारद्वारा थप भएका 22वटा तहमा ज्येष्ठ 31 गते निर्वाचन गर्न नसक्ने स्पष्ट धारणा सार्वजनिक गरेको छ। सरकारले तोकेका 22 स्थानमध्ये तेस्रो चरणमा निर्वाचनको सम्भावनाबारे राजनीतिक वृत्तमा छलफल समेत सुरु भएको छ। पूर्व निर्धारित ज्येष्ठ 31 गतेको स्थानीय तहको दोस्रो चरणको निर्वाचन पर सार्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै आग्रह गरेको स्वीकार गरेका छन् र निर्वाचन आयोगले दोस्रो चरणमा पहिले नै तय भएका 461 तहमा मात्र चुनाव गर्न सकिने समेत आफ्नो धारणा सार्वजनिक गरेको छ। सरकारले केही दिन अघि मात्र थप गरेका तराई मधेसका जिल्लाका 22 तहको स्थानीय निकायको निर्वाचन भने ज्येष्ठ 31 गते गर्न नसकिने आयोगले समेत स्पष्ट जवाब दिएको छ। त्यसैगरी पत्रकारमाथि सार्वजनिक मुद्दाको सम्बन्धी समाचार रहेको छ। पत्रकार विकास भट्टराई एक सातादेखि झुटो मुद्दाका कारण प्रहरीको हिरासतमा थुनिएका छन्। भट्टराईले पहिलो स्थानीय तहको मतगणनामा प्रहरीसँग विवाद गरेको भन्दै सार्वजनिक मुद्दा लगाइएको थियो। भट्टराई पत्रकार महासंघ ललितपुर शाखाका सदस्य र जनता टेलिभिजनका संवाददाता रहेका छन्। स्थानीय निकायको निर्वाचन भएको लामो अवधि पुगिसकेको छ। अहिलेसम्म सम्पूर्ण स्थानहरूको मतगणना कार्य समाप्त हुन सकेको छैन। देशका 4 ठूला महानगरपालिका मध्ये ललितपुर महानगरपालिकाको मात्र मतगणना सकिएको छ र 3 महानगरपालिकाको मतगणना जारी रहेको छ। त्यही सम्बन्धी समाचार रहेको छ। मतगणनाको पछिल्लो अपडेट सम्बन्धी समाचार रहेको छ। काठमाडौँ महानगरपालिकामा काङ्ग्रेसले अग्रता गरेको छ। राजुराज जोशीले 30,970 मत प्राप्त गरेका छन्। त्यसै गरेर नेकपा एमाले दोस्रो स्थानमा रहेको छ काठमाडौँमा। माफ गर्नुहोला, काठमाडौँ महानगरपालिकामा नेपाली काङ्ग्रेसका राजुराज जोशीले 30,970 मत प्राप्त गरेका छन् र उनी दोस्रो स्थानमा रहेका छन्। त्यसै गरी नेकपा एमालेका विद्यासुन्दर शाक्यले सुरुदेखि नै काठमाडौँ महानगरपालिकामा लिड गर्दै आइरहेका छन् र उनले 44,329 मत ल्याएका छन्। त्यसै गरेर साझा पार्टी र विवेकशील पार्टीले पनि आफ्नो मत चाहिँ प्राप्त गरेको छ। उनीहरू पनि तेस्रो र चौथोको प्रतिस्पर्धामा रहेका छन्। भने भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। सुरुदेखि नै कहिले माओवादी उम्मेद्वारले अग्रता लिने र कहिले एमाले उम्मेद्वारले अग्रता लिने क्रम भरतपुर महानगरपालिकामा देखिँदै आएको छ। त्यसै गरी पोखरा महानगरपालिकाको अवस्थालाई हेर्दा पोखरामा नेपाली काङ्ग्रेसका रामजी कुँवरले 30,977 मत प्राप्त गरेका छन् र आफ्नो अग्रता लिइरहेका छन् भने त्यसै गरी एमाले 37,074 मत प्राप्त गरेको छ र आफ्नो अग्रता कायम गरेको छ र पोखरामा अहिले नेकपा एमाले अग्र पंक्तिमा रहेको देखिन्छ। यसरी दोस्रो चरणको स्थानीय निकायको निर्वाचनका सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो चरणको निर्वाचन पुरानै संरचना अनुसार हुनपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ओली निवास बालकोटमा हिजो बसेको स्थायी कमिटी सदस्यको बैठकमा बजेट तथा नीति कार्यक्रमबारे छलफल गर्नुपर्ने बेलामा स्थानीय तह थप्ने र सीमाङ्कन हेरफेर गर्ने सरकारको निर्णयले दोस्रो चरणको निर्वाचन नै ओझेलमा परेको ठहर गरेका थिए। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै एमाले प्रचार प्रसार विभाग एवं पार्टी सचिव योगेश भट्टराईले स्थानीय तहको निर्वाचनमा सङ्घारमा प्रधानमन्त्रीको राजीनामा आउनुले थप अन्यलता थपेको धारणा राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गरिसकेपछि ज्येष्ठ 31 गतेको निर्वाचन तोकिएकै मितिमा गर्न विभिन्न कारणले गर्दा असम्भव भएको भन्दै निर्वाचन आयोग समक्ष मिति सार्नका लागि प्रस्ताव गरेका छन्। प्रधानमन्त्री र आयोगका पदाधिकारी बीच बुधबार बालुवाटारमा भएको छलफलका क्रममा आयोगका पदाधिकारीहरूले तराईका जिल्लामा 2 दिन मात्र अघि थप गरेर स्थानीय तहको निर्वाचन गर्न सकिने भन्दै ज्येष्ठ 31मा स्थानीय तहको निर्वाचन गर्न नसकिने धारणा स्पष्ट पारेका छन्। त्यसको जवाब दिँदै प्रधानमन्त्रीले असारको पहिलो वा दोस्रो साताको मितिमा निर्वाचन सार्न आयोग समक्ष प्रस्ताव गरेका हुन्। बुधबार साँझ निर्वाचन आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै थप गरिएको स्थानीय तहमा ज्येष्ठ 31मा चुनाव गराउन गाह्रो पर्ने उल्लेख गरेको छ। त्यसैगरी दोस्रो चरणको निर्वाचन पुरानै संरचनामा हुनुपर्छ भनेर ओलीले भनेको सम्बन्धी समाचार रहेको छ र अन्त्यमा अन्तर्राष्ट्रिय समाचार रहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र ब्रिटेनकी प्रधानमन्त्री मेलेन बीच भेटवार्ता भएको छ। अमेरिकाप्रति ब्रिटेन आक्रोशित देखिएको छ भन्ने सम्बन्धी समाचार छ। अमेरिकी खबर the New York टाइम्सले म्यानहट्टनमा भएको बम हमला स्थानका तस्बिर र प्रमाणसहितका सूचना प्रकाशन गरेको कारणले ब्रिटेन अमेरिकाप्रति आक्रोशित भएको छ। उक्त सूचनाको प्रकाशनको कारणबाट प्रहरीले अनुसन्धानलाई असर पारेको ब्रिटेन अधिकारीहरूले बताएका छन्। उक्त तस्बिरमा रगतको टाटा बसेको बमका टुक्रा, ब्याट्री, काँटीहरू र विस्फोटक गराउन सकिने सामग्रीहरूको समेत उल्लेख्य उपकरणहरूको समेत तस्बिर देखाइएको छ। त्यसले गर्दा ब्रिटेन थप आक्रोशित बनेको बताइएको छ। आज नेटो सम्मेलनका क्रममा हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटमा ब्रिटेनका प्रधानमन्त्रीले टरिजा मेले उक्त सूचना प्रकाशनको विषयमा छलफल गर्ने समेत जानकारी गराइएको छ। यो अन्तर्राष्ट्रिय समाचार रहेको थियो।
यो अन्तर्राष्ट्रिय समाचारको साथसाथमा आजको हरपल लाइभको समय सकिएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो एउटा सूचना र जानकारी समेत तपाईहरूमा छोड्दै हामी बिदा हुन चाहन्छौँ। हामी यो नियमित रूपमा गर्दै आएको लाइभ समाचारको प्रस्तुतिलाई ज्येष्ठ 20 गतेका दिनदेखि साँझ पख प्रसारण गर्नेछौँ। विशेष समाचार प्रस्तुतिसहित हामी तपाईहरूमाझ उपस्थित हुनेछौँ। यो जानकारी सहित तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, तपाईँको शुभ मंगल रहोस्, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छौँ। हस्त नमस्कार।